पानी पानी आमा बेहोस भइसक्यो, लान्छ भनेर डरायो।
होइन
आमा लाँदैन लाँदैनन्, फुपू तपाईँलाई लाँदैनन्,
लाँदैन लाँदैन,
उनीहरूले के भन्छ भन्छ छक्कै पार्छन्।
सकै बेहोस भइसक्यो लान्छ भनेर यो त लाँदैन। यहाँ हेर्नुहुन्छ नि, लाँदैन नि होइन।
लाँदैनन्। कहाँ लानुहुन्छ?
15 दिन हराउँदाखेरि त खाना पनि दिएन होला कि दियो खाना?
दिएर खायो नि के नखाए बसिन्छ कि क्या हो।
स्यालले चाहिँ सुँग्दै जान्थ्यो होइन होला, कुकुरले होला, स्याले आउँथ्यो।
स्याले आउँथ्यो।
दर्शकबिन, 81 वर्षको आमा सञ्जरानी तुम्रुक आमा चाहिँ विगत 2 महिना 15 दिन हराइसकेपछि भेटेको छ। अस्ति यहाँ नातिनीसँग उहाँ हाम्रो मिडियामा खोज्नु आउनुभएको थियो र उहाँको मम्मी विदेशमा रहेछ। अब आमा हरायो, ए छोरी जेठी हो, अनि खोज्नु भनेर के अरे हामीकोमा आएको थियो उहाँ र नातिनी हो उहाँ।
छोरी जेठी हो।
के हो नाम नातिनीको?
सलिना तामाङ।
सलिना तामाङ।
हजुर।
उहाँ नातिनी
सुबिना भन्छु।
आएको थियो खोज्नु मिडियामा अस्ति,
आएको थियो।
अनि उहाँ पनि आउनुभएको थियो। तपाईँको नाम के भयो?
मेरो नाम टङ्क गिरी।
ए आउनुभएको थियो, त्यसपछि लगत्तै भेट्यो होइन।
म चिने। तर
अनि किन चाहिँ 2 महिना 15 दिन हराउनु भयो आमा?
त्यतिकै बसेको नि। अनि
हजुर, कहाँ बस्नुभयो भन्नु त?
कहाँ बस्नुभयो भने?
तल
कहाँ?
कञ्चनबारी,
होइन, तपाईँ त विराटनगर पो पुग्नुभएको थियो।
कञ्चनबारी नै हो त्यो त, कञ्चनबारी नै हो,
कञ्चनबारी हो, इटारी कञ्चनबारी हो त पश्चिम।
विराटनगर कञ्चनबारी भन्छन्।
यहाँदेखि हिँड्दै जानुभयो कि गाडीमा?
गाडीमा होइन,
केमा
त्यतिकै हिँडेर।
हिँड्दै जानुभयो?
लाटाको स्याहारहरू हुन्थ्यो के मान्छे लाइने थियो यस्तोमा, यता चाहिँ भएको मान्छे लाइने छ के को डर।
ए अँ हो, के हो नाम तपाईँको?
सन्जरानी
तुम्रुक लिम्बू
तिम्रो सुपेनी
सुब्बेनी। कता हो घर चाहिँ तपाईँको?
यही हो नि।
घर त यही हो।
एकै सालमा आएको हो यहाँ।
होइन, गाउँ चाहिँ कहाँ हो भनेको?
एक हो त माथि सुरङ्ग खोला यो गुम्बा ताप्लेजुङ बुढोको मात्रै हो।
ताप्लेजुङ? ए ए अँ,
मेरो चाहिँ बोरो पूर्व यासकदेखि उँभो हो।
तिम्रो बाजे चाहिँ छ कि छैन?
बाजे हुनुहुँदैन,
खस्यो नि अनि अस्ति बुढे बुढबाट
कहिले खस्नु भएको?
भोटको पालि 4 वर्ष भयो।
अहिले 4 वर्ष पुग्यो।
ए यहाँदेखि चाहिँ के भनेर निस्किनु भएको बोजू यो घरदेखि?
बोजू आएको नातिनी जाउँ भन्नु
अँ
41 सालमा पनि त्यस्तै भयो, गएर आएँ।
अँ
अहिलेको साल त्यस्तै हो कि यहाँ प्योस हुन्छु क्या। अनि जङ्गलमा फेरि के देख्दिनँ त्यो
ए ए अँ
के खानुभयो त्यत्रो दिन? के खानुभयो?
अब मान्छेहरूले भात दियो नि।
कसको घरमा बस्नुभयो त त्यत्रो दिन?
अँ ए हुन्छ हुन्छ हुन्छ।
दुई घरमा बस्नुभयो?
ए अनि 2 महिना 15 दिन चाहिँ कसले भात दियो तपाईँलाई?
मैले के कसले
अँ नातिनीको याद आएन?
आयो नि। अनि के त्यो छारो खेल्दा बस्दा ठिक
अँ नातिनी कम्ती होइन?
अनि घर आउनु पर्थ्यो।
अँ
के ठुलो उतापट्टि खेल्यो यतापट्टि खेल्यो।
अँ
अनि मना भन्ने नातिनी थियो, आउने बाजु भन्छ।
अँ अनि ऊ नातिनीको याद आयो कि आएन?
आयो के गर्नु त, यति तल हुने। अनि
के भन्यो कि नाति
किन नआउनु भएको अनि? यता आउनु नि घरमा।
आएर कहाँ यहाँ छैन कहाँ।
याद छैन रे।
याद छैन। दर्शकबिन, अब यहाँ मम्मीले कहीँ कसरी भेट्यो यसरी निस्किनु भयो भने तपाईँहरूले चाहिँ उहाँको देख्ने बित्तिकै उहाँलाई कल गरिदिनु होला। फोन नम्बर कति हो तपाईँको?
मेरो 9829380086।
हो, अब कतै त्यसरी फेरि पनि हरायो भने अब जतातता अब चिनिहाल्नुहुन्छ। अस्ति पनि भिडियो निकै भाइरल भएको थियो, टिकटक लगायत फेसबुक युट्युबमा भाइरल भएको थियो है। त्यस कारणले अब भेट्यो भने त अब मजाले क्यामेरा क्याच भएको छ। अब त ए आमा यो तरराको आमा पो रहेछ भने होस्। यो चाहिँ इटहरी कति नम्बर? 5 नम्बर हो।
हाम्रो इटहरी 19 हो।
ए 19। के टोल पो यो?
हाम्रो यो सेराचोक।
सेरा चोकमा। यो भाइरल
हाम्रो भाइरल भनेको हाम्रो यहाँ पारिपट्टि कुमारघाट पञ्चायत राष्ट्रताल छ।
सेरा खोला भवानीपुर त्यसै भनेको छु त। ल
राष्ट्रताल भाइरल।
हजुर, ए राष्ट्रताल होइन, राष्ट्रताल छ नि त्यहाँ। अब हाम्रो चाहिँ भनौँ न भाइरलै भनौँ न, सबैले थाहा पाउनु भएको छ त्यो फुलकै कारणले गर्दा हो। त्यसको कारणले गर्दा भाइरलै भएको छ हाम्रो गाउँ चाहिँ।
ए फुलको कारण।
भवानीपुर पनि भाइरलै हो, हाम्रो पञ्चायत पनि भाइरलै हो, हाम्रो सबै हाम्रो एउटै गाउँ हो।
अनि कहिले दिनुहुन्थ्यो पहिला?
आमा ठ्याक्कै कति वर्ष पुग्नुभयो तपाईँ?
13 साल फागुनको चाँदो
13 साल फागुन परे।
एका
13 साल भएको जाँदोको।
अस्ति त नाच्दै हिँड्दै हुनुहुन्थ्यो तपाईँ, देख्नुभयो तपाईँको भिडियो? नाच्दै हिँड्दै हुनुहुन्थ्यो।
के थाहा
अझ नि नाचिदिनु हामीलाई।
अनि नातिनीले त अनि 2 महिना 15 दिन भयो मेरो बोजू हराएको, म त एक्लै छु, अब बोजू आउँदैन घरमा भन्दै थियो। अनि नातिनीको त याद आउनु पर्ने हो नि त, बिचरा सानो रहेछ या नातिनी। कतिमा पढ्छ बुनु?
9मा।
9मा, भर्खरै 9मा मात्रै पढ्दैछ।
यो चप्पल लाउनु।
अनि याद आउँदैन नातिनीको?
याद आयो अनि एक ठाउँमा पुग्यो अनि के
एक ठाउँमा पुगेर के गर्नुभयो?
यता छोरीसँग कुरा गरेको।
बसिराख्यो नि। अब
सम्झिनु भयो नातिनीलाई?
खाथियो त्यो खायो बस्यो बस।
अरे 2 महिना राखेछ त,
अरे छोरीको याद आयो कि आएन?
चाहन्छु भन्दा पठाएको भए पो अनि
ए
पठाएर के थरीकोमा बस्नुभयो?
अब के हो गर्ने सोधौँ न।
जङ्गली मान्छेसँग बस्नुभयो क्या?
अह मान्छे नै हो।
मान्छे नै हो।
विदेशमा हुने छोरीको नाम चाहिँ के हो?
सिल्ला
शिला लिम्बू।
मैले हामी त
अनि तपाईँ त विराटनगरको छोरीसँग पनि जानुभएको अरे,
विराट चोकको।
विराट चोकको छोरी कि को होइन?
खास कुरो चाहिँ के हो भने सुरुमा चाहिँ हाम्रो आमालाई फुपूलाई भेट्नुको कारण चाहिँ हाम्रो यहाँ पारिपट्टि ज्ञानचन्द्र राई हुनुहुन्छ। उहाँले मोबाइल चलाउँदा चलाउँदै टिकटकमा देख्नुभएको छ नाच्दै गरेको। हाम्रो यहाँ फुपू चाहिँ भनेको यहाँ कसैले पनि एउटा गीत लगाइदियो भने पनि नाच्ने मान्छे हो होइन, कहिलेकाहीँ यसो रमाइलो गर्ने मान्छे हो होइन।
ए अँ अँ
अनि त्यस्तै अब गीतमा नाच्दै हुनुहुँदो रहेछ।
तल थिए
अब उहाँको कपडा ड्रेस दिएको थियो। अनि त्यही अनुसार अब त्यो ग्रुपमा हेर्दाखेरि दाइले चिनिहाल्नु भएको छ, गाउँको हो, गाउँको मान्छे भनेर जसले पनि चिनिहाल्छ नि यहाँनिर।
अँ
त्यो रह्यो
अँ यो क्यामेरा लाग्छ भाइ।
अनि उहाँले चाहिँ चिनेपछि हामीलाई यहाँ खबर गर्नुभयो कि अब भाइ हो यहाँनिर अब त्यहाँ हुनुहुँदो रहेछ, विराटनगरको मानव आश्रममा हुनुहुँदो रहेछ, त्यहाँ गएर भेटेर ल्याउन सक्छौ भन्नुभयो उहाँले होइन।
चोल रह्यो स्वेटर रह्यो। त्यो मान्छेहरू चिन्छु।
त्यसरी सल्लाहमा अनि हामीले मानव आश्रममा एउटा
ए
नाति दुईजना तिनजना छ
हाम्रो पार्वती तिवारी भनेर मानव आश्रममा जुन स्याहार चाकरको लागि एकजना म्याडम हुनुहुँदो रहेछ, उहाँसँग हामीले कन्ट्याक्ट गरेर अनि उहाँले हामीलाई भन्नुभयो अब नागरिकता कसको होइन त, आफ्नो घरको उहाँको नागरिकता, अब नातिनीको सदस्य कोही गाउँ छिमेकीको अब नागरिकताहरूसँग लिएर आउनु, लिएर जानु, राम्रै कुरा गर्नुभयो उहाँले।
निकालेको छ।
अनि त्यही अनुसारले हामीले लिएर आयौँ।
ए अब तपाईँ त 2 महिना 15 दिन हराउनु भयो। अब तपाईँले यहाँ घर, अब त घरमै बस्नुहुन्छ होला नि त मम्मी होइन? नजाने होला त्यता त।
उहाँ माथि अघि गएर आएको म
कता फेरि हराउँछ?
साइड स्कुल यतापट्टि
लु फेरि हराउँछ है फेरि।
अब हराउनुहुन्न, अब त हाम्रो आँखा अगाडि, हामी सबै गाउँको आँखा अगाडि हुन्छौँ होइन, कहीँ पनि जानु सक्नुहुन्न, अब चाहिँ जानै सक्नुहुन्न।
हराउँदैन। अब त्यहाँ 7 नम्बर हो, यो 19 नम्बर हो।
ए थाहा त रहेछ त नि।
थाहा छ सबै गाउँठाउँ सबै थाहा छ क्या, घुमेको मान्छे हो कि उहाँ भनेको यो ठाउँको त अलिकति पुरानै हो होइन, अब कुना काप्चा सबै थाहा छ उहाँलाई त।
त्यहाँ 7 नम्बर हो, यहाँ 19 नम्बर, 28 नम्बर उहाँ 5 नम्बर।
यो कुन जिल्ला हो? 19 नम्बर भन्यो भने त यहाँ ल्याइहाल्थ्यो नि त्यो।
हाम्रो इटहरी 19 भवानीपुर हो होइन, सेराचोक हो।
अनि नि आमा
भवानीपुर चोक भन्दिनँ, भवानीपुर सेरा खोला मात्रै भन्छु एक खरो।
ए खोरो भात चाहिँ कसले पकाइदिन्छ, नातिनीले कि?
चोक त यहाँ नातिनीले
ए पकाइदिन्छौ खाना? कति?
कतिजना हुनुहुन्छ भन्नु? कतिजना हुनुहुन्छ भन्नु यहाँ?
सागर सँगै छ, म छु, सागर छ,
सागर,
हजुर भाइ।
भयो नि नाति
सागर भन्नु।
ए कान्छा छ।
कान्छ, उसको दाजु आउँछ एउटा, उसको दिदी आउँछ।
अनि तपाईँ घरदेखि चाहिँ किन निस्किनु भएको अरे?
कहाँको नि अब के त नि कति नि घरमा बस्नु भनेर।
किन निस्किनु भएको? ए कति पनि घर।
अझै 46 सालमा पनि त निस्केर कति महिना बस्थेँ। बुढो आउनु नदेख्ने कोही त।
ए अब नजानु घरदेखि ल, कि जाने फेरि?
अब के जान्नु,
नजानु, नातिनी रुन्छ
छोरीले के भन्नुभयो? विदेश भएको छोरीले के भन्नुभयो? विदेशमा हुनुहुने छोरीले
हाँस्यो मात्रै गर्नु
किन हराएको भन्यो होला नि।
खोज भन्थ्यो नि,
अबदेखि नभाग्नु है आमा भन्यो होला होइन?
थाहा के भन्थ्यो र
के भन्यो त अरू?
भनेन।
अनि अब 2 महिना 15 दिन हराउँदाखेरि त खाना पनि दिएन होला कि दियो खाना?
तेरो खायो नि के नखाए बसिन्छ कि क्या हो। दुई घर डाइरेक्ट
बिहान पनि दिन्थ्यो, बेलुका बिहानै दिन्थ्यो, राम्रो स्याहार गर्थ्यो।
खान्थे।
लुगा धुन्थे, नुहाउँथे।
ए अँ, ए नुहाउनु पनि हुन्थ्यो।
के काम गर्नुहुन्थ्यो त उनीहरूले? उहाँहरूको
के काम छारो खेल्यो बस्यो बस।
के हो छारो खेल्यो भनेको?
झार
यान
झारो।
ए याङ, ए
यान क्या आकुबा?
आयान आखुङ बासवा क्या।
ए
झारो खाल्यो बस्यो। कपडा चाहिँ कुन लाउनु भएको थियो?
त्यतिखेर जाँदा यहाँबाट हराउँदा चाहिँ कपडा अर्कै थियो होइन। उहाँले चाहिँ कहिलेकाहीँ अब कति 15 दिन 10 दिन यस्तैमा चेन्ज गरिराख्नुहुन्थ्यो कपडा चाहिँ होइन। अनि अब कपडा चाहिँ पुरानै थियो भनौँ न, उहाँको कपडा पुरानै थियो। अलिकति मलाई कस्तो अनुभव लाग्यो भने उहाँको चाहिँ पहिला यहाँ आउँदा चाहिँ अलिकति मोटै हुनुहुन्थ्यो जस्तो लागेको थियो होइन, मलाई त्यस्तो लागेको थियो।
फरन लुक्यो।
तर त्यो होइन रहेछ, गाउँको कुरा बुझ्दाखेरि चाहिँ अलिकति कपडा बाक्लो लगाएकोले गर्दा त्यस्तो देखिएको रहेछ, तर ठिकै हुनुहुन्छ। कपडा चाहिँ अलिकति पुरानै थियो, अहिले चाहिँ राम्रो हुनुभएछ।
यो अर्को
अनि यहाँ इटरदेखि विराटनगर जानु त लगभग 1 घन्टा 15-20 मिनट पो लाग्छ त गाडीमा। कसरी पुग्नुभयो हिँडेर चाहिँ फेरि?
हिँडेर उता गयो नि के को।
रोटै रोड जानुभयो? राम राम, कति दिनमा पुग्नुभयो?
ल कति दिन भन्छ। के के बोल्ने मान्छेको के मतलब त?
एक दिनमै पुग्नुभयो?
एकै दिनमा पुगेको छ कि छ यत्रो टाढो कसरी
हजुर,
पुग्यो नि।
पुग्यो त?
उहाँ चाहिँ कसरी पुग्यो भन्दाखेरि तपाईँलाई के भएछ भने नि, बुढाबुढी मान्छे यहाँबाट अब बिहानको 8 बजीतिर हिँड्नु भएको रहेछ यहाँबाट छोरीसँग है।
कञ्चनबारी हो, कञ्चनबारी।
बिहान
कञ्चनबारी भनेपछि
बिहान उहाँको कान्छी छोरीसँग हिँड्नु भएको रहेछ। अनि कान्छी छोरी चाहिँ खास आफ्नो घर जानुभएको रहेछ।
अनि इटारी पुगे, इटारी 1000 दियो होइन।
अनि उहाँ चाहिँ बजारसम्मै होला जस्तो लाग्यो कि हामीले कुरो बुझ्दा।
यो तररा चोक बजारसम्म पुग्यो हो।
हजुर हजुर हजुर, बजारसम्म रहेछ। तर उहाँ चाहिँ फर्किने हिसाबले चाहिँ यता घर आउने हिसाबले चाहिँ उहाँ तलतिर लाग्नु भएको छ क्या, बाटो बाटो झुलेर क्या, ओह्रालोतिर लाग्नु भएको
ओह्रालो यता घर फर्केको
राम्रो लाग्यो।
छ घर फर्केको मान्छे। तर त्यो होइन, उहाँलाई चाहिँ निशा लागेछ के,
रोटै रोड भयो।
कञ्चन चोकदेखि त फेरि त्यो छोरी त माथि पो निकाल दुईजनाले लाँदै त्यो ठाउँदेखि
रोडेर तलतिर यता इटरीबाट विराटनगर हुँदै तलतिर पुग्नु भएको छ कि। अनि कति दिन लाग्यो भन्दै हुनुहुन्थ्यो भाउजू? 2 दिन होइन? कति दिन लाग्यो भन्दै हुनुहुन्थ्यो? 2 दिन होइन? 2 दिन लागेछ पुग्नलाई लागेछ।
2 दिन विराटनगर पुग्नु 2 दिन लाग्यो।
अनि त्यहाँ एकजना हाम्रो चाहिँ मानव आश्रमको एकजना
2 दिन लाग्यो, कति दिन लाग्यो लाग्यो नि के को म गजुल
राति कहाँ सुत्नुभयो त त्यतिखेर सुरुमा?
के बाटोमा यता
ल्या स्यालले खाएन? स्यालहरू हुन्छ नि फेरि।
सुँगेर जान्थ्यो नि।
अरे स्यालहरूले सुँग्थ्यो यस्तो रोडमा कार्टुन?
आमनाम
मच्छरले टोकेन? स्यालहरू चाहिँ आयो
मान्छे यत्रो थियो नि,
होइन? मच्छर भुसुना
लामखुट्टे मच्छर,
आउँथ्यो नि,
लामखुट्टे
वन मान्छेसँग बस्नुभएको थियो अरे उहाँ हो?
मलाई के थाहा।
होइन। अचम्म लाग्दो त कसरी चाहिँ विराटनगर पुग्यो भने हामी त कुदेर हिँड्ला।
विराटनगर होइन हो, उतापट्टि बस्छन्। हिजो ल्याउँदा नै यो हाम्रो महिलाले ल्याउँदा कति टाढो, कहिले पुग्नु भयो।
बसमा आउँदा त त्यति टाढो, हिँड्दै त अनि त्यही त तपाईँ त हिँड्दै जानुभएछ।
हिजो सफारी सिटीमा ल्याएन यो महिला, बारीको महिला फादरले आउँदा
ए पैसा थियो कि थिएन यहाँदेखि निस्किँदाखेरि?
थिएन,
ल
पैसा थिएन बिचरा।
थियो नि चान्जुन थियो, एउटा थैलीमा एउटा तल रह्यो।
पैसा भए पनि अब त्यो अलिकति आउँथ्यो, भत्ताबाट आउँथ्यो उहाँलाई। अनि दबाई सबै के के खानुहुन्थ्यो, गर्दा गर्दै सकिहाल्थ्यो। अब पैसा अब दिने भनेको छोरी हो उहाँको, बेला बेला पठाइराख्नुहुन्थ्यो उहाँलाई।
भोलि पर्सि ल्याउँछु भन्यो त्यो नातिनीले छ।
अब बुढाबुढी मान्छे त्यति अब खर्च भएन भने त जसलाई पनि त भइ नै हाल्छ, खर्च अलिअलि हुन्छ। तर उहाँले कता राख्नु के गर्नु थाहा हुँदैन त्यो त हामीलाई।
पैसै बिना 2 महिना 15 दिन तपाईँ बस्नुभएछ। एक पैसा बिना नि?
उनीहरूले लुकाएर राखिराखेको छ के को बितुलहरू यहाँबाट लग्यौँ न कि क्या हो, लगेको छु नि त नि।
हो। अनि बुनु के भन्यो त बोजूले तिमीलाई आएपछि के भन्यो? उसले के भन्यो?
दुईजना छोरै छोरा तिनजना छ, त्यो
यहाँ कसरी कसरी ल्याउनु भयो? यहाँ आएपछि के भन्नुभयो?
यहाँ आएपछि केही त भन्नु भएन, बस्दै जानुभयो।
आइमाईको नातिनी हो, हामीहरूले मेमार गर्ने हो भन्नु।
मलाई याद आयो कि आएन भनेर सोध्नु भएन? सोध त, सोध त,
याद आयो होला, मेरो याद आयो कि आएन?
याद आउने कस्तो हुन्छ त,
अनि
याद आएको थियो भन त।
कहिले पुगौँ भनेको बेलामा
याद त आएको रहेछ त।
सोधी चाहिँ राख्नुहुन्थ्यो अरे,
मेरो नातिनीको के अरे नाम चाहिँ के हो?
सोधेन।
सोलिन
ए थाहा रहेछ त, सोलिना।
सोलिना अरे,
मेरो
एउटा सगर
सलिना सलिना
नातिनी चाहिँ मेरो थियो सलिना भन्ने, भात पकाइदिन्थ्यो, कहाँ गयो होला भन्नुभयो होला होइन? अनि के भन्यो उहाँहरूले?
बसिराख्नु परेन भन्छ नि।
किन हिँडेको रोड हुन्थ्यो भन्यो?
नातिनी साथ
कसले तपाईँलाई समात्यो त रोडमा?
के को समातेको थाहा भएको बाबु,
भएन।
प्रहरीहरूले लगिदियो होला नि।
थाहा हुँदैन।
प्रहरीहरूले लानु भएको छ अरे। प्रहरीहरूले एकचोटि त मानव आश्रममा फोन गरिदिनु भएको छ। अनि त्यहाँको एकजना भाइले जुन अस्ति हामीले यहाँ फुपूलाई उठाउने बेलामा त्यहाँ भेट्नुभएको थियो, मैले नै हो लगिदिएको भन्नुभयो उहाँले।
ए
हामी जस्तै भाइ हुनुहुन्छ उहाँ चाहिँ, त्यहाँको स्टाफ भनौँ न, उहाँले लगिदिनु भएको छ। राम्रै काम गर्नुभएको छ उहाँले पनि लगेर। सबै भनौँ त्यो आश्रममा पनि राम्रै रहेछ कि यता आमापट्टिको पनि रहेछ, उता बुवापट्टिको पनि रहेछ, यता फुपूलाई चाहिँ यता आमापट्टिको राख्नु भएको रहेछ क्या।
ए
तर राम्रो तरिकाले राख्नु भएको छ। त्यो ठाउँलाई पनि धेरै धेरै धन्यवाद छ।
अब 2 महिना 15 दिन भनेपछि कम्ती 15 दिन चाहिँ बाटोमै हिँड्यो होला हाम्रो विचारमा।
भेटियो। विचारमा त्यस्तै हो, तर त्यति 15 दिन चाहिँ लागेन, किनकि 15 दिनसम्म चाहिँ अब हाम्रो आमै बाटोमै हुनुहुन्थ्यो भने त कुन अवस्था भइसक्थ्यो होला अहिलेसम्म त।
राम्रो थियो मान्छे, केही भएन।
भेट्यो होला 2-3 दिन 4 दिनभित्रमा चाहिँ भेट्नुभयो होला।
यस्तोमा हिँड्यो, त्यस्तैमा त बसेँ।
ए
मान्छेको घर लै नै थियो।
ए डर लागेन है?
46 सालमा पनि त्यस्तै त भएको।
ए
अब अहिलेको साल त्यस्तो हो महिनामा
लिम्बूहरू त डराउँदैन भन्थ्यो, हो रहेछ हौ, ल्याउनै ल्याउँदैन नि।
आउँछ र। अनि
तपाईँ अनि घर फर्के यता?
पैसा हुँदैन, आफ्नो आफ्नो यहाँ छैन।
यहाँ छैन।
अनि के त?
यहाँ छैन अरे। त्यो तरराको बजारमा जानुभएको अरे, घर फर्किँदाखेरि विराटनगरतिर लाग्नु भएछ। बा छोरीसँग जानुभएको हो?
छोरीसँग जानुभएको, छोरीसँग।
कहाँ छोरी त गयो नि।
छोरीले छोडेर गयो
म त इटारी गएँ।
ओह्रालो गल्लो।
इटारी पुगेर पनि 1000 दिएर काम पो चलाएँ।
ए
मागेर दिइहालेँ।
ए
1000 कसले?
फातुन बोकाएर दियो, खायौँ।
कसले?
मान्छेहरू छ नि हौ। यो सबै फुकालो तेरो कम्बर फुकालो भन्छ, फुकालिदिने दिएर दिनु पऱ्यो। 500 200 300 भिन्ने बनाएको थियौँ नि त, अनि दिइहाल्नु पऱ्यो।
ए ए किन दिएको त?
अनि के नदिनु त? अनि सिमेन्टी बोरा बगेको थिएँ, त्यो जम्मा राख्यो उनीहरूले नै। छ नि भोलि पर्सि राख आउँछु भन्यो हिजो।
कसले राख्यो? कसले राख्यो?
आयो तिमीहरूको खुसी, नआयो तिमीहरूको खुसी भन्थे।
त्यहाँको मान्छेले
के भन्थे नि हिजो।
कहाँको मान्छेले राख्यो?
तल इटारी
राति कि दिउँसो?
दिउँसो हिजो।
पैसा त थिएन अरे तपाईँसँग? थिएन अरे।
ओ उनीहरूको लु राखिदिएर कुरा गर्छ।
थियो त बोल्नु पैसा उसको।
थियो नि बिदुल
जाने बेला खोइ थाहा भएन जाने बेला चाहिँ।
कसले चाहिँ 1000 दियो तपाईँलाई?
1000 पैसा रे।
थैलीमा अनि अर्को झोलामा तलै
दियो पैसा। अनि त्यो पैसा चाहिँ कहाँ गयो त?
उतै छ उनीहरू राख्यो।
हुने राख्यो फेरि?
आउँछौँ भन, हिजो नै आउँछौँ भन।
ए ए
अब आयो उनीहरूको खुसी, नआयो उनीहरूको खुसी, मलाई के मतलब।
भत्ता आउँदैछ त मम्मीको त थुप्रै होइन?
हिजो नै होला। यी अघि बोल्यायौँ
81 वर्ष भनेपछि त थुप्रै भयो भत्ता खानुभएको नि।
भयो होला, धेरै भयो।
त्यो भत्ता मलाई पनि दिनु है अलिकति मम्मी।
24,000।
मम्मी आमै 24,000 थाप्छौँदैछ त।
24,000 थाहा।
24,000 आँखा नदेख्ने बुढोसँग हो नि।
ए त्यो भत्ता मलाई पनि अलिकति दिए त हुन्थ्यो।
अब आफ्नो चाहिँ गर न, मलाई के थाहा।
नातिनीले दिनुहुन्छ कि हुन्न भत्ता उता नातिनीलाई?
के दिनु, चामल ल्याउँदा ठिक हुन्छ नि,
ए हो
दिनु परेन नि, खाएको दिनु पर्यो नि।
हो बुनु।
हजुर।
ए नातिनी त नि ऊ रहेछ नि त, एकदम ज्ञानी रहेछ तपाईँको नातिनी। त्यही भएर त नि खाना पकाइदिन्छ।
हाम्रो बलराम सीताराम छ उता पूर्वपट्टि, यता
ए कहाँ छ बलराम सीताराम? को बलराम सीताराम?
यहाँ ऋषि हो।
ए दोकानको मान्छे।
ए दोकानको मान्छे भनेको होला। ए
अझै हँसाउनुहुन्छ मजाले सोधिदिनु न,
ए उहाँले
तेल ल्याउँछु, चामल ल्याउँछु, त्यहीँ तिर्छु।
अझै हँसाउनुहुन्छ क्या सोधिदिनु न मजाले।
अँ सोध्नु न तपाईँ, सोध्नु।
बलराम सीतारामकोमा
अँ सोध्नु त।
फुपू
हजुर
अब फेरि तपाईँ हराउने नहराउने?
गयौँ भने हराउँछु नि, के को चाहँदिनँ र पो त।
अनि घर बस्नु मन लाग्ने लाग्दैन तपाईँलाई? फुपू
किन सोधिरहेको छ यहाँ पिठिङ दुखेको बेलामा?
ल
अब हँसाइदिनु न एकछिन। सबैजना तपाईँको त यहाँ हेर्ने जनताहरू सबैजना खुसी हुन्छन् तपाईँलाई देखेर।
खुसी हुन्छ कि तपाईँहरूको रिस उठेर सुसु भइसक्यो कुरा गर्छ।
त्यस्तो होइन, तपाईँलाई खोज्नलाई धेरै सहयोग गर्नुभएको छ नि त उहाँहरूले।
नाचेर हत्ते भयौँ त।
त्यो
पानको बातमा ना।
भात दिएर हामीहरूले भात दिएर खायौँ। खाँदै गर्दाखेरि उनीहरू बाटो लागि जानेहरू थियो इटरीमा।
ए ए
के पो हो
ठिकै छ।
गीत गाइदिनु न फुपू एउटा।
तल
एउटा गीत गाइदिनु त फुपू।
पुरानो पुरानो गीत गाइदिनु,
एउटा
पुरानो गीत कस्तो
पालाम भए पनि हुन्छ।
पुरानो गीत
फुलडिपी लाइफ से हजुर साहेब से भन्नु,
ल एउटा गीत गाइदिनु त फुपू।
फुलडिपी लाइफ हजुर साहेब तुतुगेन त म्याङसे भन्छ, तुतुगेन त म्याङमासे लावाले अनि अवाले भन्छ।
ए लिम्बू भाषा नै आउँदैछ त।
सब आउँछ, पुरानो पुरानो भाषा उहाँहरूको भाषा आउँछ उहाँलाई।
हामीहरूको त्यही हो नि
तपाईँहरूलाई आउँछ भने बोल्नु, तपाईँहरूलाई आउँछ भने बोल्दा
याक्थुङ बान ल के बात रहेछ?
बाथेम बामा
पनि हुन्छ, बोल्नुहुन्छ।
पाँच सात त याक्थुङ बान लेसु मेलेसु नि
आदो मेरो आइङ बल्ल बल्ल
आदो मेरो आदो मे ngasa lesung हो याक्थुङ भाषाको।
कहिले र मिन्दु बिहा हो आइङको आदो मेरो आति गिउँगे
आमाङै कासासी एखेनजना मुआवा।
आसा है कङ्गो आसा यम्मल गुनानी कान्छिन कन्जान सँग सगर कता छ युवारो अथवा
मेन्चुमा एखेनजना यम्बिछा एखेनजना।
याबिछा मेन्समा नेची सुम्सी याबिछा सुम्सी ठो 3 नम्बर राम लक्ष्मण
ए लठिक नेची सुम्सी लिसी ngaसी तक्सी जम्मा।
यो आमा आमा लथिक वा याबिछा सा
ए ए
तीनजनाले सिल्ला
सामदी लोरना पर्वते पान लाम्बा।
nga मिले सुङिन हो
पानको पात मासु बिना रुच्दैन धानको भात तरै युक्से त।
तरेर युखे तमालको मिनु नम्बे हो पामुन बोङ बातना
आलो भात त पैसा मिनी आलो साको तम्मा पुग्छको
चिचीको जाम्बोङ सुबा सा जाम्बोङ सुबा
सा तारुई नातिनीले मेन्सनले त सा
मेनसँग,
वासा जामना
तारुई तारुई वासा।
वासा
अनि तपाईँ त भत्तै खान सक्नुहुन्न अरे, थुप्रै भत्ता।
च्याजो गर्ने हो त नि
ल अब
आला 8000 फेरि या हिजो यी अन्धेन भी थे था होब्लो अन्चा बेरे छ्याब नबे छ्याबिन उता आएको थियौँ नि अनि
ए ए हाल फेरि पैसा ताने लाभा नि आउँदैछ होला पैसा।
बा थे था बे
पैसा आएको बेला यसो हामीलाई पनि,
च्याज्याको पैसा मिलाने लो पुग्सै बेग्ने सिनी चिया जान्छ नि
पैसा आएको बेला हामीलाई नै यसो मासु भात खानु चाहिँ बोलाउनु है मम्मी। ल ठिक छ। सम्पूर्णले अब अचानकले उहाँ आमा अब 81 वर्ष पुग्नु भएको छ।
कठादेखि
अब उहाँले भन्नुहुन्छ यस्तो दिमाग खराब भएको छ भन्नुहुन्छ।
13 साल फागुन
कतै भेट्नुभयो देख्नुभयो भने तपाईँहरूले उहाँहरूले यहीँ इटरी 19 यो
इटरी 19 भवानीपुर सेराचोक
त्यहाँनिर तपाईँहरूले यहीँ ल्याएर छोड्दा नै हुन्छ। किनभने त्यो उहाँले इटरी भन्नु नजानेर ठाउँको नाम मात्रै भन्यो, त्यो भएर 2 महिना 15 दिन चाहिँ हराएछ ठ्याक्कै।
कन्जान जो हो
2 महिना 15 दिन हराउनु भयो।
यो इटरी सुनसरी भनेको भए त ल्याइदिइहाल्थ्यो नि, तर इटरी भन्नु भएन, भवानीपुर भन्दैछ।
ल्याइदिइहाल्थ्यो, थाहा भइहाल्थ्यो। इटरी 19 भवानीपुर, इटरी भन्नु भएन। होइन, भवानीपुर पनि भनेको भए त यहीँ पनि आइपुग्नुहुन्थ्यो कि।
भवानीपुर सेरा खोला भनिदिए,
अब उहाँ खोइ अब कुन अवस्थामा
खोला सेला कि के भन्दैन,
सेरा खोला
हुनुहुन्थ्यो त्यो बेला सेराखोला, अहिले त भन्नुहुन्थ्यो, त्यो बेला भनेको भए त हराउनु न थियो जस्तो लागेको थियो क्या।
सेरा खोला अरे।
सेरा खोला भने भवानीपुर भन्थे।
त्यही भएर हराउनु।
7 नम्बर
त्यही भएर त हराउनु भयो त, स्वात्तै
19
स्वात्तै हराउनु भयो नि। अब के गर्नु, धन्नै पो त।
19 अनि खोज्नु आएको
कम्ती दुःख मानेको थिएँ, अनि अब त्यस्तो 81 वर्ष भएको बोजू हरायो भनेर तपाईँको नातिनी कम्ती धुकधुक भएको थिएन।
13 साल फागुन 13 साल फागुन चाँदको नि त म
ए ल सेवा, ल त्यसो भने छुट्टोमा अब ल सेवा कि
ल आति
आङ्गा थो फेरा पेयाबा
हवा थोगिङ नि
तेरो थुमे छत्तरे छत्तरे पान्थरे।
किङबा आमेते
लतिक गीतमा नाच्नु छ त, एउटा गीतमा नाच्नु त, अस्ति नाचेको टिकटकमा भाइरल भएको छ तपाईँको
आति गिङ साङबे
टिकटकको। म गीत गाइदिन्छु। पानको पात मासु बिना रुच्दैन धानको भात।
तिनको रात सम्झिँदा दिनको रात सम्झिँदा हैरानी।
हैरान।
उहाँलाई आउँदो रहेछ।
आउँदछ। ल सेवा, ल।
सम्झौता।
ल है, ल है।